नमस्ते सम्पूर्ण मित्रहरूलाई, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई यहाँ मान्छेको रूप लिएर जन्मिएको तर व्यवहार चाहिँ पशुको भन्दा निच भएको व्यक्तिहरूले गरेको हरकत देखाउन गइरहेको छु। हेर्नुहोस्, यो धरान 4को दानाबारी बीच टोलको छेउमा रहेको भिरमा यो हाइकिङको बाटो धरान विजयपुर हुँदै आउने दानाबारी आउने बाटोमा यसरी खाएर बोतल बाटोमा फाल्ने, पर्यटकलाई यसरी स्वागत गर्ने। हेर्नुहोस् त लु, भिरभरि तपाईँको छेल्लो बेल्लो फोहोर फालिरहेछ। यसलाई घरमै पनि जलाउन सकिन्थ्यो नि त, हामीसँग प्रशस्त खाली जमिन छ, जलाउन सकिन्थ्यो। कागजहरूलाई कबाडीमा बेच्न सकिन्थ्यो, बोतलहरूलाई निश्चित ठाउँमा राख्न सकिन्थ्यो, कुनै बेला कबाडीले उठाउन सक्थ्यो। हेर्नुहोस्, यी छेल्लो बेल्लो बनाएको छ, फ्याँकिएछ छेल्लो बेल्लो। अब यसले तपाईँको यहाँदेखि बग्दै जान्छ, तल खोला छ, पानीको मुहानहरू छ, पानीको मुहान प्रदूषित गर्यो, पर्यटकहरूलाई हेर्दा नराम्रो देखियो, प्रकृति नै बिगारेको देखियो। यस्तो नयाँ आउने पाहुनाहरू, घुम्न आउने व्यक्तिहरूले हामीलाई पशुभन्दा तल्लो निच तरिकाले हेर्ने भयो। यी पहिलो बाटोको पहिलोमै यसो गरेपछि हामीले फोहोरले स्वागत गरियो कि यी खोला खाल्सीमा कतै हिँड्दा डुल्दा सिसाले काट्ने भयो, यो सिसा फुटेकोले। भोलिको दिनमा खोला आउँदै बग्दै जाँदा मधेसमा यो फोहोरहरू पुर्याउँदाखेरि त्यहाँको उर्वरा भूमिलाई बिगार्ने भयो, प्रदूषित बनाउने भयो। मान्छेमा किन चेतना आएको छैन? भात त खान्छन् तर पशुको योभन्दा बढी बुद्धि हुन्छ। सर्वश्रेष्ठ प्राणी भनेर चाहिँ मान्छेलाई भन्छन्, तर यो हेर्दा चाहिँ मलाई त्यस्तो लागेन। यो चेतना नभएर होला सायद, चेतना नभएर भनौँ या बुद्धि नभएर भनौँ, यसलाई जलाएको भए जलाउँदा पनि अब प्रदूषित त हुन्छ वातावरण, वायु छ, तर अब त्योभन्दा विकल्प छैन। कि त एउटा निश्चित खाल्डोमा राख्नु पर्यो, कि त कबाडीमा रिसाइक्लिङ गर्नु पर्यो, दिनु पर्यो। रिसाइक्लिङ हुने यो कागजहरू त रिसाइक्लिङ हुन्छ, लबरहरू, यो बट्टाबट्टीहरू, लबरको बट्टाबट्टीहरू रिसाइक्लिङ हुन्छ। यसलाई सुरक्षितसँग राख्ने, कबाडीमा बेच्ने। कोही बेला यसो डुल्दै पनि आउँछ हाम्रो भैयाजीहरू। पर्यटकलाई गिजाइरहेको छ यो यी फालेर। यो कस्तो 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 मानसिकता भएको, कस्तो चाहिँ चेतना भएको, कस्तो शिक्षा चाहिँ दियो हिजोको दिनमा आमा बाउले। मै बस्ने समाज हो यो, कस्तो शिक्षा चाहिँ लिइरहेछ उसले। यो पशुभन्दा निच तल्लो स्तरको बुद्धि नभएको, पशुले त दिशा गरेर आफ्नो दिशालाई पुर्छ। ए यसरी फालिरहेछ बाटो।